छ नि हो गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit, लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ। हजुर खिन्ते काका, म त त्यो खर्क गाउँबाट बसाइ सरेर यहाँ गोदाम थोकाएर बसेको छु हो। अब किन हुनु नि, ससुरालीहरू नजिकै थिए, ससुरालीको नजिक बस्नुहुन्न रे के, हेलारी भइन्छ रे। त्यही भएर ससुरालीदेखि टाढा हुनको लागि गोदाम थोकतिर आएर बसेको छु। अनि तिमीलाई के चासो के? फोन राखेँ यहाँ, म व्यस्त छु। ल ल मै राखेँ ल। होइन यिनलाई के मतलब होला, म जहाँसुकै आएर बसौँ, मतलबको कुरै होइन नि। दुःख पर्दा काम लाग्ने चाहिँ होइन, फोन गरेर अनेक चासो दिँदा रहेछन्। यस्तालाई के भन्नु, गाह्रो छ हौ।
तेरो त्यहाँ सुत्ने बेला भयो होला, म भने अघि नै उठेर कति काम गर्न भ्याइसकेँ। भाग्य होस् त तेरो जस्तो सपना। अब आफूभन्दा 20 वर्ष जेठोसँग बिहे गरेर अमेरिका गए पनि तँलाई त हाइसन्चो छ नि। आनन्दसँग बस्न पाकिछेस्, मिठो मिठो खान पाकिछेस्, राम्रो लाउन पाकिछेस्, फेरि घर छ गाडी छ पनि भन्छेस्। श्रीमान श्रीमतीले गरेर महिनामा 10-10 लाख कमाइ पनि हुन्छ भन्छेस्। यहाँ आफ्नो भने नेपालमा बिजोग छ, बुद्धि बिग्रेर केही काम नलाग्ने लफङ्गोसँग पहिलाए अहिले नराम्रैसँग भोग्नु परेछ। अमेरिका, अस्ट्रेलिया, जापान, युके जाने सपना त मेरो कहिल्यै पुरा नहुने भयो। कोही बनाउँदोले जाब एउटा काठमाडौँ सहरमा त लगेर राख्न सकेका छैन। अमेरिका, अस्ट्रेलिया, जापान, युके त के कुरा गर्नु सपना। यही अहिले बसिरहेको घर त अर्काको हो, बस्न दिँदासम्म बस्ने हो, बस्न नदिएपछि कहाँ गएर बस्ने हो टुङ्गो नै छैन। ल ल सपना, मैले अहिले फोन राखेँ है, पछि कुरा गरौँ।
ओइ हिरा, होइन त हिरा होस् कि किरा होस् के, हिरा भएको भए त मैले भनेको कुरा मान्नुपर्ने। मैले तँलाई कतिचोटि भने हँ, तेरो त्यो अमेरिकामा भएको साथी सपनासँग आफ्नो कमजोरी नबता भनेर। आफ्नो कमजोरी बताउँदाखेरि हेप्छन्, खिसी गर्छन् के। हामी जतिसुकै गरिब भए पनि उनीहरूसँग कुरा गर्दाखेरि धनी भएको, सुख पाएको जसरी कुरा गर्नुपर्छ। महिनामा 1 रुपियाँ कमाइ भएन भने पनि ए हाम्रो त नेपालमा 1 लाख कमाइ हुन्छ, उस्तै भएर पनि 10 लाख भन्दा पनि केही बिग्रिन्न। ए हामी त नेपालमा मोज मस्ती गर्दै हिँड्छौँ, मिठो मिठो खान्छौँ, आनन्द छ भनेर उनीहरूलाई लोभ देखाउनु पर्छ, ताकि हामीले देखाएको लोभले यो अमेरिका, अस्ट्रेलिया, जापान यो ठुला ठुला देशमा बस्नेहरू नेपाल फर्केर आउने आँट गरून् के।
अहिले तेरो साथी सपनाले अमेरिकामा कम त दुःख पाकी होली, तँलाई चाहिँ यहाँ भिडियो कल गरेर यस्तो उस्तो भनेर उतै जाउँ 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 जस्तो गरी लोभ्याइराखी छे। यदि तेरो साथी सपनालाई अमेरिकामा भने जस्तै भइदिएको भए आफ्नो देशलाई बिर्सेर उतैको नागरिक भएर बस्थे। आफ्नो देश हो भने आफ्नो देश हो नि, आफ्नो देशको नागरिकता त्यागी त्यागी उतैको नागरिकता ल्याएर बस्थे, जान्थे, पढ्थे, सिप सिक्थे, पैसा कमाउँथे, अनि नेपालमै आएर केही गर्थे होला नि। कुरा बुझ्नु छैन।
ल ल, मलाई धेरै अर्ती उपदेश नदिए हुन्छ। जे जस्तो भए पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके भनेको सपनाको संसार हो। तर के गर्नु, आफ्नो त सपनाको संसारमा पुग्ने सपना अधुरै रह्यो। म पनि उस्तै तिमी जस्तोसँग पहिला आएपछि कहाँबाट पुरा हुन्थ्यो?
पुरा हुन्छ हो, ढुक्क हो।
कहिले हुन्छ पुरा?
सपनामा, अब विपनामा पुरा हुन त गाह्रो छ। कुरा गर्छ ऊ बेलामा चाहिँ गाई बर्ताए जसरी बर्ताएर मसँग पहिलो आइ, अहिले चाहिँ सपना पुरा हुन सकेन भनेर पछुताएर हुन्छ? धेरै नपछुता के। अब America, Australia, Europe, Japan, Canada कता कता जान नपाए पनि इन्डियाको राजस्थान चाहिँ जालिस्। म आमा र दाइसँग कुरा गरेर रेलको टिकट काट्न लगाउँला। फेरि मलाई रेल चढ्ने मन पनि छ के। अहिलेलाई चाहिँ चामल किनेर ल्याएको छु, यो चामल भित्र लगेर भात पका जा त, मलाई भोक लागिसक्यो, जा।
सक्दिनँ म।
ल अनि कस्तो आइमे हो तैँले चाहिँ के सक्छेस् हो? जे काम अराउँदा पनि सक्दिनँ म भनेर सन्केर भित्र जान्छ गाँठे। होइन अहिले आएर यसले पनि पुरानै स्वास्नीहरूको ढबाक खेप्न थाली के। मलाई त यो स्वास्नी पनि टिकेर बस्ली जस्तो लाग्दैन। गाह्रो छ हौ मलाई, गाह्रो मात्रै हो र धेरै गाह्रो छ। यस्ता ल्याङल्याङे स्वास्नी हुनुभन्दा त नभएकै बेस।
ए बुढी, खै एकपल्ट जाँडले त। हेत्तेरिका, के भएको होला मेरो दिमाग पनि। अब बुढी माइत गएर बसेको 40-40 दिन भइसक्यो, म भने खै एकपल्ट जाँडले त बुढी भनेर मागिरहेको छु गाँठे। छे, अब आजसम्म 13-13 पल्ट लिन गइसकेँ, लिन जाँदा आउँदै मान्दिने होइन। आउनु नमान्नु कारण चाहिँ के चाहिँ रहेछ त हौ? म त अचम्मै परेको छु गाँठे।
होइन हो ज्ञानी, के पारा हो तेरो? उता आफ्नो घरमा बस्न छाडेर यता अर्का घरमा आएर किन बस्या हो?
कारण छ के,
कारण छ रे? होइन, अर्का घरमा आएर बस्नै पर्ने के कारण छ हो त्यस्तो?
यो घर अर्काको होइन के, मैले उता घर बेचेर यो घर किनेर बस्या हो। यो घर मेरै भइसक्यो नि।
त्यो त मलाई पनि थाहा छ, तर कारण के हो त्यो त भन्।
भन्नै पर्छ भन्ने केही छ? भन्दिनँ म, के गर्छस्?
अब भन्दैनस् भने त के पो गर्न सकिन्छ र? तर तैँले कारण नभने पनि मलाई चाहिँ थाहा छ हो।
के थाहा छ?
तेरो बुढी माइत गएर बसेको 40 दिन भयो रे। त जति पटक लिन जाँदा पनि तेरो बुढी आउँदैन रे। म त्यो घरमा एक जान्न, दुई जान्न, तिन जान्न भन्छ रे। त्यही भएर तैँले यो घरमा आएर बस्छ कि भनेर उताको घर बेचेर अर्का घर किनेर बसे होइनस्?
ए, सबै कुरा थाहा रहेछ त, के खानालाई सोधे त?
केही खानालाई होइन, तेरै मुखबाट सुनौ कि भनेर सोधे हो। ल यो कोदाली बिड हाल्दे।
ए सक्दिनँ म, आफै हाल्न। यति कोदालीमा बिर हाल्ने ढङ्ग छैन तेरो।
ढङ्ग नभएको होइन कि ज्ञानी, जाँगर चाहिँ नभएको हो के। हाल्दैन बिड, 100 रुपियाँ दिउँला के।
कहाँ 100 रुपियाँमा बिर हालिदिन्छु म? वाहियात कुरा गर्छस्। बिड हालेको ज्याला मात्र 100 रुपियाँ लाग्छ, बिडको पैसा दिनु पर्दैन। अब बिड हालेको पैसा 100 रुपियाँ अनि बिडको 200 गरेर 300 रुपियाँ लाग्छ नि।
तँलाई 300 रुपियाँ दिनुभन्दा त बरु म आफै बिड काटेर बनाएर हाल्छु। पाउँछस् 300, गएँ म।
ल ल जा, त्यसै गर न। तेरो कोदालीमा बिर हालेर बस्न मेरो पनि समय छैन के। कति न 100 रुपियाँमा बिर हाल भन्दो रहेछ। अस्ति आफ्नै काकालाई 300 रुपियाँ छोड्न त नलाग्ले छोड्छु म। हजुर।
भटभटे, ओ भटभटे, भटभटे, होइन कहाँ गएछ ए भट्ट? अब भटभटेलाई बोलाएको बुहारी नानी पो निस्किन त। बुहारी नानी काकालाई देखिसकेपछि ओहो गलबन्दी काका नमस्कार भन्नु पर्दैन। तिमीमा त संस्कार भन्ने चिज त अलिकति पनि रहेनछ। ल काकालाई नमस्कार गर त। देखियो तिमीमा संस्कार भन्ने चिज त अलिकति पनि छैन रहेछ। हुन त त्यो भटभटेसँग पनि कहाँ संस्कार छ र? त्यो भटभटेसँग संस्कार भएको भए पो तिमीसँग पनि संस्कार हुन्थ्यो त। त्यो भटभटे कहाँ छ? खै बोलाउ त।
किन चाहियो भटभटे?
अब किन चाहिनु नि, मेरो प्यारो छुर्पी मिजु हिजोदेखि घरमा आएकै छैन। अब कहाँ गयो, के गर्दैछन्, खायो खा छैन, मऱ्यो कि बाँच्यो, अत्तो पत्तो छैन। त्यही भएर भटभटेलाई लिएर खोज्न जानु पर्यो भने के, खै बोलाउनुहोस्।
घरमा भए पो बोलाउनु त।
अनि कहाँ गयो त?
मलाई के थाहा।
अब मलाई के थाहा रे? अनि आफ्नो बुढो कहाँ गएको भन्ने कुरा पनि आफूलाई थाहा हुँदैन। तिमीहरू बुढाबुढीको सम्बन्ध बिग्रिन लागे जस्तो छ, नबिग्रोस् पनि कसरी? त्यो भटभटे पोल्दा पोल्दै गरेर उछिटेको घिनलाग्दो छ। अब बुहारी नानी हेर त, ओहो धपक्कै बलेकी, छुँदैखेरि दाग लाग्ला जस्तो, ओहो फेरि कति धेरै पढेकी छे। तर बुहारी नानी तिमी चाहिँ त्यो भटभटेको माया जालमा नराम्रो गरी फस्यो ल, साँच्ची भनेको। हेर त, तिमीले कुनै राम्रो केटासँग बिहे गरेको भए अहिले USA, America, Sydney, Australia, London, UK, Malaysia, Johor Bahru, Pattaya, यो मध्ये कुनै न कुनै देशमा हुन्थ्यो, कति धेरै पैसा कमाउँथ्यो। अब भटभटेसँग बिहे गरेर न यता न उता, कुवाको भ्याएको त कुवामै भने जस्तै भएको छ। हेर हिरा बुहारी नानी, मैले भने मान्छौ भने यो भटभटेलाई डिभोर्स देऊ। डिभोर्स दिएर UK, London, America, USA, Australia, Japan, Tokyo, Sydney, UAE, Malaysia, हो यो देशमध्येमा एकजना केटासँग बिहे गर। बिहे गरेपछि त्यो केटासँग विदेश जाऊ, अनि गइसकेपछि त्यो केटालाई डिभोर्स देऊ। डिभोर्स दिएर नेपाल आऊ। नेपाल आएर फेरि भटभटेसँग बिहे गर, अनि त्यो भटभटे कि पटपटे छ नि त्यसलाई डिपेन्डेन्टमा लिएर जाऊ। अब यस्तो गर्यो भने चाहिँ तिमीहरूको भविष्य बन्ला, राम्रो होला, होइन भने कुवाको भ्यागु त कुवामै हुन्छ भने जस्तो सधैँ यस्तै हुन्छ है। ल बुहारी नानी, मैले त आफ्नै सम्झेर तिमीलाई सल्लाह सुझाव दिएको, अब मान्ने नमान्ने तिम्रो विचार है। अब छोरी मिजु पनि हराइरहेछ, यसो भटभटे लिएर खोज्न जाउँ भनेको त्यो भटभटेको अत्तो पत्तो रहेनछ। अब तिमीलाई लिएर जानु मिलेन है। ल म गएँ ल। मैले भने मान्छौ भने यो भटभटेलाई डिभोर्स देऊ। डिभोर्स दिएर UK, London, America, USA, Australia, Japan, Tokyo, Sydney, UAE, Malaysia, हो यो देशमध्येमा एकजना केटासँग बिहे गर। बिहे गरेपछि त्यो केटासँग विदेश जाऊ, अनि गइसकेपछि त्यो केटालाई डिभोर्स देऊ। डिभोर्स दिएर नेपाल आऊ। नेपाल आएर फेरि भटभटेसँग बिहे गर, अनि त्यो भटभटे कि पटपटे छ नि त्यसलाई डिपेन्डेन्टमा लिएर जाऊ। अब यस्तो गर्यो भने चाहिँ तिमीहरूको भविष्य बन्ला, राम्रो होला, होइन भने कुवाको भ्यागु त कुवामै हुन्छ भने जस्तो सधैँ यस्तै हुन्छ है। ल।
को हो तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि।
खासमा म पनि तपाईँलाई चिन्दिनँ, तर मलाई तपाईँ साह्रै मन पर्यो। मन परेर के गर्नु, तपाईँ अर्कैको धन पर्यो, तपाईँको सिउँदोमा सिन्दुर छ। म अस्ट्रेलिया बस्छु, अस्ट्रेलियाको पिआर हुँ। तपाईँ र तपाईँको बुढालाई अस्ट्रेलिया जान मन लाग्यो भने मलाई सम्पर्क गर्नुहोला है। तपाईँ तपाईँको बुढोसँग डिभोर्स गर्नुहोस्, मसँग बिहे गर्नुहोस्, अनि मसँग डिपेन्डेन्टमा अस्ट्रेलिया जानुहोस् र अस्ट्रेलियामा गएर मसँग डिभोर्स गर्नुहोस्, अनि फेरि नेपाल आउनुहोस् र बुढोसँग बिहे गरेर बुढोलाई डिपेन्डेन्टमा अस्ट्रेलिया लिएर जानुहोस्।
तपाईँले मलाई यो सब किन भन्दै हुनुहुन्छ?
तपाईँकै भलाइका लागि भन्दैछु। मलाई तपाईँ साह्रै मन पर्यो। अब आफूलाई मन परेको मान्छेको लागि मैले यति त गरिदिनै पर्यो नि, होइन र? यहाँ बसेर काम छैन, बुढाबुढी अस्ट्रेलिया गएर बस्नुहोस्, जिन्दगी बन्छ। दुई चार दिन म यही गाउँमा हुन्छु, बुढासँग सल्लाह गरेर मलाई खबर गर्नुहोला। मेरो फोन नम्बर चाहिँ 9817013144 हो। केही पर्यो भने मलाई सम्पर्क गर्नुहोला। अहिलेलाई लाग्छु है त। हस्।
98 17 0 हेत्तेरिका कति पो थियो?
9817013144। आबे होइन, यो नम्बर त त्यही मान्छेको पो हो त। मेरो नम्बर चाहिँ कसरी थाहा पाएछ? हेलो,
हेलो हिराजी, तपाईँले मलाई चिन्नुभयो?
चिने। अनि तपाईँलाई मेरो नाम र नम्बर कसरी थाहा भयो नि?
तपाईँ त्यो कुरामा नलाग्नुहोस् न। मैले भनेको कुरा तपाईँको बुढासँग सल्लाह गर्नुभयो?
सल्लाह गर्नै पर्दैन नि, मैले तपाईँले भने जस्तै गर्छु। ल ल, अहिले मैले राखेँ, तपाईँ ढुक्क हुनु न, मैले तपाईँले भने जस्तै गर्छु।
ओके।
होइन, सिसुलको आवाज बुझ्दैनस् कि क्या हो? कोसँग कुरा गरे भने के?
साथीसँग।
साथीसँग रे? होइन, को साथी हो त्यस्तो? तेरो कुरा गराइ सुन्दा अनि मलाई देख्ने बित्तिकै फोन कटाइ हेर्दाखेरि त सँगै गर्ने खालको छ त। कतै त केटासँग त लागेको छैनस्?
आजसम्म चाहिँ लागेको छैन, अब चाहिँ लाग्छु। अब तिमीले मलाई डिभोर्स दिनु पर्यो।
होइन, के भन्छ यो? पारा तात्ने कुरा नगर है त।
मैले पारा तात्ने कुरा गरे होइन, बरु तिमीले चाहिँ पारा तात्ने कुरा गरे हो। मैले त हाम्रै राम्रोको लागि भने त हो नि।
होइन, मैले तँलाई, तैँले मलाई डिभोर्स दिँदैमा कसरी हाम्रो राम्रो हुन्छ?
कसरी राम्रो हुन्छ भन्ने कुरा म भन्छु, राम्रोसँग सुन। ल, कुरा यही हो, बुझ्यौ होइन? तिमीसँग डिभोर्स गर्छु अनि त्यो मान्छेसँग बिहे गरेर डिपेन्डेन्टमा अस्ट्रेलिया जान्छु। त्यसपछि मैले त्यो मान्छेसँग अस्ट्रेलिया गएर डिभोर्स गर्छु। डिभोर्स गरेपछि म फेरि नेपाल फर्किन्छु। नेपाल फर्किसकेपछि मैले फेरि तिमीसँग बिहे गर्छु। तिमीसँग बिहे गरेर तिमीलाई डिपेन्डेन्टमा अस्ट्रेलिया लिएर जान्छु। त्यसपछि त सोच त हाम्रो जिन्दगी कहाँबाट कहाँ पुग्छ। भट्टु, भट्टु, के भयो तिमीलाई? किन ढले यसरी?
तेरो कुरा सुनेर ए म त ढले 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 ढले। तेरो कुरा सुनेर ए म त ढले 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 ढले
उठा न भने।
ढले, नराम्रोसँग ढले। अब सकिन मात्रै बाँकी छ। गाह्रो छ मलाई।
गाह्रो साह्रो केही पनि हुँदैन। यो मिस्टर गलबन्दी माइलो तपाईँको साथमा भएपछि एकदम सजिलो हुन्छ। ढुक्क हुनुहोस्, यति सम्झिनुहोस् तपाईँको काम भयो। त्यो भटभटेको बुढी हिराले भटभटेलाई डिभोर्स दिएर तपाईँसँग डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने जिम्मा मेरो भयो। तपाईँ ढुक्क हुनुहोस्।
म त 100% ढुक्क छु नि। तपाईँले भनेपछि ढुक्क नहुने त कुरै भएन नि।
तर यो काम बनिसकेपछि तपाईँले त्यो अस्ट्रेलियामा भएको केटीसँग मेरो बिहे गराएर मलाई अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा लैजाने व्यवस्था गरिदिनुपर्छ। तपाईँले यति गरिदिनुहुन्छ भन्ने आशले त म तपाईँलाई साथ दिएको, नत्र म किन दिन्थेँ?
पहिला मेरो काम त बनोस्। मेरो काम बनेपछि तपाईँको काम स्योर बन्छ। तपाईँ अस्ट्रेलिया पक्का जानुहुन्छ, ढुक्क हुनुहोस्।
म त ढुक्क भएँ। तर एउटा कुरा दिवाकरजी, यो कुरा कहीँ कतै थाहा हुनु हुँदैन। अझै विशेष गरी त्यो मेरो छुरी मिजु छ नि, उहाँलाई त थाहै दिनै हुँदैन। थाहा दियो भने त हाम्रो प्लान सान सब चौपट हुन्छ भनिदिएको छु नि। फेरि त्यहाँ थाहा नदिनुहोस्, बुझ्नुभयो?
बुझ्न त बुझेँ, तर
अब के तर
उहाँ हेर्नुहोस् न, ऊ
के
मलाई थाहा नहुने भन्ने पनि कुरो हुन्छ त, कहिले टिकट आउने परेर। मलाई त यो कुरा पहिले थाहा भइसकेको थियो। तपाईँहरूले मलाई पन्छाउनको लागि यत्रो प्लानिङ गर्ने, तपाईँहरूको यो प्लानिङ म कुनै पनि हालतमा सफल हुन दिँदैन। यो सबै कुरा म पर्दाफास गरिदिन्छु।
ए छुर्पी मिजु, यसरी आवेशमा नआउनुहोस् न भने।
म आवेशमा किन नआउने? तपाईँहरू मलाई थाहा नै नदिकन यत्रो प्लान बनाउने अनि म आवेशमा नआउने? म त आवेशमा आउने हो, टिकट आउने परेर।
टिकी ट्याउट्याउ पारेर आवेशमा आउनै पर्दैन के छुर्पी मिजु। तपाईँलाई थाहा दिनुलाई भनेर मैले कति खोजेँ, हिजोबाट तपाईँ गायब हुनुहुन्छ, मैले कति खोजेँ। अब तपाईँ नभेटेपछि मैले गर्ने के?
अनि त्यस्तो हो भनेदेखि अघि उहाँसँग यसलाई चाहिँ थाहा दिनु हुँदैन भनेर केलाई भनेको त?
केलाई भनेको किन भनेकोतिर नलागौँ के छोरो मिजु, सहमतितिर आउँ न है। अस्ट्रेलियन ग्रिन कार्ड ज्यू।
अस्ट्रेलियन ग्रिन कार्डवाला ज्यू होइन, पिआरवाला ज्यू भन्नुहोस् न।
हो, प्यार प्यार ज्यू।
ल अब यसो गरौँ,
कसो गरौँ?
कसो गरौँ?
तपाईँहरू दुवैजना मित मित मिलेर मेरो काम सफल बनाइदिनुहोस्। तपाईँहरू दुवैजनालाई एक एकजना अस्ट्रेलियन केटी खोजेर म बिहे गराएर डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छु। ल तपाईँहरू दुवैजना मित मित ज्यू सहमतिमा आइहाल्नुहोस् त।
ओ मिजु हजुर, ल भन्नु, सहमतिमा आउने कि नआउने?
कसो सहमतिमा आउने कि नआउने भन्नुभएको? अस्ट्रेलियन केटीसँग बिहे गरेर अस्ट्रेलिया डिपेन्डेन्टमा सिधै जान पाउने भएपछि सहमतिमा नआउने भन्ने कुरै हुँदैन नि, सहमतिमा आउने हो नि। लो सहमतिमा आउँ त हाम्रो स्टाइलमा।
ल आऊ आऊ, ल अलिक पर लाग्छ है, तर लाग्नु पनि सक्छ।
लो सहमति भयो।
यता पनि ल।
लोभले लाभ, लाभले विलाप भन्छन्, हाम्रो पनि त्यस्तै हो नि भयो। होइन, मान्छेहरू यो America, Australia, Japan, Europe, Canada ठुला ठुला देशभन्दा किन मरिहत्ते गर्छन् होला?
किन गर्नु नि, आफ्नो जिन्दगी बनाउन गर्छन्।
ए भनेपछि आफ्नो देशमा बसेर कसैले पनि जिन्दगी बनाएको छैनन् होइन त? नेपालका कति धनी धनी मान्छेहरू अस्ट्रेलिया, युरोप, अमेरिका, जापान ठुला ठुला देशमा गएर बसेर धनी भएका हुन्। क्षमता आइडिया हुनुपर्छ, आफ्नै देशमा बसेर पनि केही गर्न सकिन्छ, धनी हुन सकिन्छ। क्षमता आइडिया केही छैन भने ताल त्यही हो। धेरै तल्लो लेभलमा गिर्न नखोज त, अलिकति इज्जतको पनि ख्याल गर।
इज्जतको ख्याल गर्नलाई तिम्रो यहाँ के इज्जत छ र? मलाई अरू कुरा के पनि थाहा छैन। खुरुक्क मलाई डिभोर्स देऊ, म यहाँ बस्न सक्दिनँ।
होइन, तेरो दिमाग त ठिक ठाउँमा छ नि। हेर हिरा, मान्छेको जिन्दगी भनेको दुई दिनको, दुई दिनको जिन्दगीमा नि कसैको लोभ लालचमा परेर जिन्दगी बिगार्नु हुँदैन। जे छ त्यसमै खुसी भएर जिन्दगी बिताउनु पर्छ।
चुप लाग तिमी, यस्ता कुरा गरेर मेरो मन पगाल्न नखोज। अब मेरो मन कुनै पनि हालतमा पग्लिनेवाला छैन, बुझ्यौ? तिमी भन्छौ मान्छेको जिन्दगी 2 दिनको, यदि 2 दिनको जिन्दगी भएको भए हामी जन्मेको 2 दिनमै मर्थ्यौँ नि। यत्रो वर्षसम्म किन बाँच्थ्यौँ त? अझै कति वर्ष बाँच्न लेखा छौ?
हे भगवान, म गर्छु आग्रा कुरा, यो गर्छ गाग्रा कुरा। अब यसलाई मैले कसरी सम्झाम, कसरी बुझाम के?
तिमीले मलाई सम्झाउनु पनि पर्दैन, बुझाउनु पनि पर्दैन। बरु मैले पो तिमीलाई कसरी सम्झाम कसरी बुझाम। कुरा यति हो, अब हाम्रो बाँकी जिन्दगी अस्ट्रेलिया गएर आनन्दसँग बिताउनु पर्छ, बुझ्यौ?
खै बुझे भनौँ कि बुझिन भनौँ, गाह्रो छ। ल होइन, भन्दैन भने कहाँ गएकी होस्? हेर हिरा, बुद्धि नबिगार भन्दैछु। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउलिस्, कुकुरले नपाउने दुःख पाउलिस् के?
अब पाइतिरहेको छु नि, योभन्दा कति दुःख पाउने हो र? अब ससुराले बुढी लिन जाँदा जाँदा कुकुरले नपाएको दुःख पाइसके। सासू ससुराले जा भन्दा नि बुढी आउनै मान्दिन नि। अब के गर्ने होला त केटा हो?
अब अर्कै बिहे गर्नुहोस् ज्ञान दाइ।
ए चुप लाग त, जे पाइ त्यही नबोल त। ऊ त्यहाँ हेर त, ज्ञानदाईको बुढी माइतबाट आइसकिन्।
आइछे त। ओ बड्डी
ज्ञानदाई भाउजू त आफै लुरुक्क परेर आइछिन् त।
आउनु पऱ्यो नि त, सधैँ माइतमा बसेर हुन्छ त? उता सासू ससुराले रुखो बस्न लगायो होला नि के अरे, आइहाली। ल म गएँ केटा हो।
ल ल जाऊ, भाउजू धेरै पछि घर फर्केर आएकी छिन्, मजाले मोज गर्नु।
ए
बुढाले मोज त गरिहाल्छ नि, तिमीले भन्नुपर्छ। ल म चाहिँ गएँ।
पख पख, म पनि गइहाल्छु, म एक्लै किन बस्नु?
उता जाऊ है, धेरै नटाँस्यौ मसँग।
के भाग्यो हामी यत्रो 40-40 दिनसम्म माइत गएर बसिस्, तेह्र तेह्र चोटि तँलाई लिन पनि गइसके, आउने मानिस्। अहिले फेरि आफै लुरुक्क परेर आइस, फेरि नछौ पनि भन्छेस्। अनि तँलाई कसले छाँटा चलाइरहेछ भन् त?
अस्ट्रेलियन पिआरले। अब म तिमीलाई डिभोर्स दिएर अस्ट्रेलिया जाँदैछु। म यहाँ तिमीसँग बस्न आएकी होइन, डिभोर्स लिन आएकी हुँ। खुर्को मलाई डिभोर्स देऊ। म अस्ट्रेलियन पिआरसँग बिहे गरेर डिपेन्डेन्टमा अस्ट्रेलिया जान्छु। अनि अस्ट्रेलिया गइसकेपछि त्यो अस्ट्रेलियनसँग डिभोर्स लिन्छु। अनि नेपाल आएर फेरि तिमीसँग बिहे गर्छु। अनि तिमीलाई मैले डिपेन्डेन्टमा अस्ट्रेलिया लान्छु। अनि सोच त, त्यसपछि त हाम्रो जिन्दगी दिन दुई गुणा रात चौगुना। होइन, किन केही बोल्दैनौ?
अब बोल्ने ठाउँ भए पो बोल्नु। तेरो कुराले त म रुनु कि हाँस्नु पो भयो त। हेत्तेरिका दिमागै खलबलियो भने। ए यताको दिमाग उतै, उताको दिमाग यता पो भयो क्या हो।
के सोचे ते जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात। के सोचे थे जिन्दगीमा के के भयो आज, ए सोचेकै थिइन आकाशै खस्ला बसेकै रुख ढल्ला। गुड छोडेर कहाँ जाला र माउ बिनाको चल्ला।
भयो भयो, अब धेरै नगर हल्ला। यी यहाँ डिभोर्स पेपर तयार भइसक्यो, छिटो सही छाप गर।
हे भगवान, यति राम्रो स्वास्नीलाई मैले कसरी डिभोर्स दिउँ, कसरी सहिसाब गरौँ, मेरो त हात काम्यो। ओ ज्ञाने दाइ, तिमी चाहिँ किन रुँदै आएको नि?
किन रुनु नि भरबटे? यो मेरो कानले मेरो बुढीको मुखबाट यस्तो कुरा सुन्छ होला भनेर मैले एक रत्ती पनि सोचेको थिइनँ।
मैले त झन् कल्पना समेत गरेको थिइनँ नि ज्ञाने दाइ। तिमी जुन केसले रुँदै आइरहेछौ नि, म पनि त्यही केसले रोइरहेको छु। मेरो त उति हेर त वकिललाई बोलायो अरे डिभोर्स पेपर समेत तयार भइसक्यो। अब मैले त्यो डिभोर्स पेपरमा कसरी छैसाब गरौँ? यसरी हात कामिरहेछ यहाँ हेर त, मैले कसरी छैसाब गरौँ?
हेर भरबटे, हामीहरू नि यिनीहरूलाई जे मन लाग्यो त्यही गर्न दिनु हुँदैन के। हामी अलि बलियो हुनुपर्छ। त्यो अस्ट्रेलियन पियरवाला कहाँ छ, त्यसलाई खोजेर ठिक पार्नु पर्यो पहिला।
तिमीहरूले ठिक पार्नु पर्दैन हो, जति ठिक पार्ने हो उहाँ सरहरूले ठिक पार्नुहुन्छ। यो मान्छेले दुनियाँको छोरी चेलीबेटी श्रीमतीलाई बिहे गरेर डिपेन्डेन्टमा अमेरिका अस्ट्रेलिया लान्छु भनेर आश देखाएर बम्बेको कोठीमा लगेर बेच्दा रहेछन्। यो मान्छेको बारेमा छुर्पी मिजु र मलाई पहिल्यै थाहा थियो, त्यही भएर यसलाई साथ दिएको जस्तो नाटक गरेर यसको पछि पछि ल्याएर सुराखी गरेर ऊ प्रहरी सरहरूलाई खबर गरेर समात्न लाग्यो है छुर्पी मिजु।
हो त गालबन्दी मिजु, उहाँ सरहरू वर्दी लगाएको प्रहरी, हामी चाहिँ बिना वर्दीको प्रहरी। सचेत नागरिक भएपछि यस्ता अपराधीहरूलाई समाउनको लागि प्रहरीलाई सहयोग गर्नु त हामी सचेत नागरिकहरूको कर्तव्य हो नि। ल सर, अब तपाईँहरूले यो अपराधीलाई तपाईँहरूको कुन धारा कुन दफामा टेकेर सजाय दिन मिल्छ दिनुहोस् टिकट एउटा पारेर।
हस् त, सहयोग गर्नुभएकोमा धन्यवाद।
ओके सर, जय नेपाल।
अब यो डिभोर्स होला जस्तो छैन, म चाहिँ लागेँ है।
ल ल लाग्नुहोस्, तपाईँ केही काम छैन।
अब डिभोर्स गर्न पर्ने कारणलाई नै ऊ पुलिसले समातेर लगिहाल्यो। तपाईँको के काम? डिभोर्स सिभोर्स हुँदैन, जानुस् जानुस्।
गालबन्दी मिजु।
हजुर छुरी मिजु।
जे होस् जिन्दगीमा एउटा मात्रै भए पनि राम्रो काम गर्न पाइयो है।
हो नि, राम्रै काम गर्न पाइयो नि। यस्तो राम्रो काम त जिन्दगीभरि गरिरहन पाइयोस् है। हजुरले एउटा कुरा थाहा छ छुरी मिजु?
के कुरो होला गालबन्दी मिजु? मलाई त थाहा छैन त, भन्नुहोस् भन्नुहोस्।
त्यो अमेरिका भन्ने देशमा छ नि, श्रीमानले श्रीमतीको घाँटी रेटेर मारेछ नि।
गालबन्दी मिजु, यो कुरा त अघि तपाईँ र म सँगै बसेर फेसबुकमा हेरेको होइन, मलाई थाहा छँदैछ नि। त्यही रुद्रपुरको 30 वर्षे श्रीमती सपनालाई 50 वर्षे श्रीमान त्यो लुद्रेले अमेरिकाको कुन चाहिँ ठाउँमा घाँटी रेटेर हत्या गरेको होइन, मलाई यो कुरा त थाहा छँदैछ नि।
छुरी मिजु यहाँ बसेर के गल्फत्याइ गर्नु, बरु घरतिर लागौँ।
ओ लागौँ लागौँ, ल हिँड्नु आउनु।
ओ हिरा, त्यो गलबन्दी र छुर्पीले कुरा गरे श्रीमान श्रीमतीको घटना त त्यही तेरो अमेरिकामा बस्ने साथी सपना होइन? यदि हो भने अघि बिहान त खुब भिडियो कल गरेर यस्तो उस्तो यहाँ ऊ भनेर खुब गफ दिइरहेको थिइस् त। त्यही सपनाको कुरामा लागे होइनस्? त्यही सपनाको कुरामा लागेर मलाई डिभोर्स दिन खोजे होइनस् तैँले? अब तेरो अस्ट्रेलियन पिआरलाई पनि ऊ पुलिसले समातेर लगिहाल्यो। यी मखमली भाउजूलाई पनि त्यही अस्ट्रेलियन पिआरले भड्काएको होला होइन?
हो नि, त्यही भएर त बुढोसँग डिभोर्स माग्न आएकी।
एकदम राम्रो गरिछौ। यति राम्रा हट्टाकट्टा खाइलाग्दा नेपाली बुढोहरूलाई डिभोर्स दिएर अस्ट्रेलियन पिआरसँग बिहे गरेर डिपेन्डेन्टमा अस्ट्रेलिया जानुपर्ने तिमीहरूलाई। झन्डै लोभले लाभ, लाभले बिलाप भएन? उहाँ बम्बईको कोठीमा लगेर बेच्ने मान्छे रहेछ।
त्यही त, यो ठुला ठुला देशहरू भन्ने मात्रै हुन् के, लोभै लोभले जिन्दगी डामाडोल हुन्छ। कसैको लोभ लालचमा परेर कसैको कुरा सुनेर झ्याप्पै निर्णय चाहिँ लिनु हुँदैन क्या। जे पनि हुनसक्छ नि, आज त्यो जे पनि हुनुबाट बचियो। अब जिन्दगीमा आफ्नो भाग्यमा जे लेखा छ त्यही हुन्छ के, त्यही भएर अरूको बुद्धिमा लाग्नु हुँदैन, आफ्नै बुद्धिले काम गर्नुपर्छ के।
यिनीहरूलाई तिम्रो यति सम्झाइले पुगेन के ज्ञानी दाइ, अलि धेरै सम्झाउ न।
अब अलि धेरै सम्झाउन मन त थियो, ऊ कर्मश आइसक्यो।
ए त्यसो भए यिनीहरूलाई यति सम्झाइले पुगिसक्यो, त्यही भएर त कर्मश आएको।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.